यो चाहिँ हाम्रो सुनिल दोस्त है। यो चाहिँ त्रिचन्द्र हो। लगभग कति मैले भिडियो नबनाएको एक महिना भइसकेछ। अस्ति उता कता रुबी भ्यालीबाट आएदेखि चाहिँ बनाएकै थिएन एउटा नि भिडियो। आज कलेजमा आएर बनाउँदा चाहिँ यो चाहिँ सोबी हो। हामी चाहिँ यहाँभित्र बसिरहेको थियौँ, खाजा खाएर आयौँ, अनि त्यसपछि यहाँ बसिरहेको थियौँ। निर्मला र सुजाता अनि हाम्रो रश्मि छन् यहाँ चाहिँ। निर्मला, सुजाता, रश्मि
मोस्ट ह्याप्पिएस्ट पर्सन मै हो।
को के हो रे?
Most happiest person.
सबभन्दा खुसी भएको मान्छे हो त्यो किन हो खै? ल ल, त्यही यो चाहिँ सबीको उसो यहाँ चाहिँ भनौँ न आज चाहिँ खुल्या छैन रहेछ किन। त्यो अब हामी एउटा क्लास छ, एउटा भन्दा पनि दुईवटा क्लास हुन्छ, 12 बजीसम्म हुन्छ हाम्रो। जियोको हुन्छ नि त, एउटा जियोको, एउटा चाहिँ हाम्रो आज चाहिँ खासमा जियो र उसको हुनुपर्ने हो, हुन्छ कि हुँदैन हेरौँ होइन। हाम्रो म्यानेजमेन्टको केशव आयो त, मिस्टर ह्यान्डसम केशव, ल ठिक छ। कहाँ जानु लाग्यो? केटाहरू यता पनि छन्। अघि चाहिँ सबैजना खाजा खान गएको थिएँ, अनि त्यही भएर चाहिँ खाजा खाएर आएर सायद क्लासतिर छिर्यो होला कि कोही बाहिर छ होला। अब एकछिनमा सबै आउँछ अनि क्लास छ, अनि त्यही हो, त्यहाँ गएर एउटा च्याट्ट आज है त धेरै पछि आज कलेज आएर भिडियो बनाउँदैछु।
कम्फर्ट जोन चाहियो भने त रुममै बसेर कम्फर्ट भइहाल्छ नि। मेन्टल कम्फर्ट चाहियो तिमीलाई?
ल
अहिले चाहिँ हाम्रो एउटा क्लास सक्यो जियोको होइन, अनि बुद्ध पनि भेटेँ, क्षितिज रेजन, रोहित, अनि हाम्रो क्याप्टेन नै पहिलाको।
Cap cap cap.
Buddha चाहिँ कति बजी भेटेको?
10 बजे।
अनि यहाँ चाहिँ हाम्रो क्षितिज छ है त। अब अझै एउटा क्लास छ, तर अघि चाहिँ यस्तो प्याक थियो नि हाम्रो क्लास होइन, पुरा फुल थियो कि। अगाडि म बसेको थिएँ, अनि अगाडि बस्दा चाहिँ अलिकति खाली थियो होइन, पछाडितिर पुरै फुल थियो। अनि अहिले चाहिँ पुरै खाली छ क्या, लगभग 10-12 जना मात्रै बाँकी होला। मैले त क्लास नै छोडेर आएको थिएँ, ब्याग नि अब जान्छु। अनि then see you back to the class. हाम्रो केटाहरू यतै छन् है त। अनि यहाँ चाहिँ कलेज पनि चिटिक्क लाएर सफा गरिरहेको रहेछ केटाहरूले यता है त, यस्तो चिटिक्क पारिरहेको रहेछ। अब हामी सिधै यहाँबाट क्लास जाउँ है त।
के चाहिँ गर्यो भने?
विकास दोस्त यता छन्, अञ्जली, रविन्द्र दोस्त यता छ, नमस्ते। अनि यता चाहिँ केशव दोस्त। अहिले चाहिँ हाम्रो चाहिँ दुइटै क्लास सक्यो, जियो र म्यानेजमेन्ट इकोनोमिक्स सक्यो होइन, त्यो दुइटा सक्यो। अब चाहिँ सबैजना लाग्दैछन्, अलमोस्ट 90% चाहिँ अघि नै घर गइसकेको थिएँ होइन। त्यही भएर क्लासमा हामी 10-15 जना मात्र भएछ, 15 जना पनि थिएन होला, 10-11 जना मात्र थियो होला। अब हामी पनि जान्छौँ, मेबी एकचोटि स्टेसन जानुपर्छ होला, अलिकति सामान किन्नु छ। अब त्यहीँ गएर एकचोटि ब्याङ्क पनि जान्छु जस्तो लाग्छ, हेरौँ है त के के हुन्छ। आस्था चाहिँ यता छ है, त्यही हो। अब यहाँबाट निस्क्यौँ। आज चाहिँ यहाँ सबै सफा गरिरहेको छ। उहाँ चाहिँ गोविन्द दाइ है। के भइरहेछ दाइ आज? स्याट्ट लगाएर के भइरहेको?
एकदम झाडी भयो कि गाडी, त्यो भएर सफा गर्न लाग्यो। अब क्याम्पससँग चाहिँ रिसोर्सेस लिमिटेड, अब कर्मचारीहरू सरसफाइको 4जना मात्रै छ भन्ने छ होइन, पर्सनको 4जना हुनुहुन्छ। 4जनाले सबै कक्षा कोठाहरू अब सबै क्लासरुमहरू यो गर्दाखेरि भ्याउनु भएन र हामीसँग इक्विपमेन्ट पनि छैन फेरि यो झाडी सफा गर्न। बास्केटबल कोर्टतिर हेर्ने हो भने त्यो सफा गर्न सकिने अवस्थै छैन होइन, किनभने त्यो खालको हामीसँग हँसिया मात्रै छ, त्यो ठुलो खालको रेजर त छैन। अब त्यो क्याम्पसले चाहिँ त्यो पर्चेस गर्नुहोस् अथवा 2-3 जना कर्मचारी थप्नुहोस् भन्दाखेरि चाहिँ पैसा छैन क्याम्पसमा, एकदमै आर्थिक जटिलता छ भन्नुहुन्छ। त्यो भइसकेपछि अब जटिलता त कहिले सरहन्छ, त्यसलाई हामीले उकास्नुपर्ने छ। त्योभन्दा पहिला अब झाडी त राख्नु भएन भनेर हामी सबै आफैले, यो फेरि हामीले गरेर सधैँ हुँदैन, यो चाहिँ सिस्टम बस्नुपर्छ।
ल
सिस्टम बस्नको लागि इक्विपमेन्ट चाहियो र केही सफाइ कर्मचारीहरू पनि बढी चाहियो। त्योतर्फ चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ पर्मानेन्ट सोल्युसन हो, तर टेम्पोररीली चाहिँ हामीले अलिअलि सफा गरिरहेको छौँ। स्टुडेन्टहरू भोलिन्टियर गर्नुभएको छ, त्यही हो।
सबैजना छन् अझ। अघि बिहानतिर पनि गरिरहेको थिएँ म चाहिँ, यता क्लास गएँ होइन, अनि दुइटा क्लास सकाएँ होइन।
आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो कक्षा कोठा सफा राख्न भन ल सबैले।
क्लास सफा राख्ने त्यही हो। यो फुलहरू चाहिँ सबै सुकिसकेको थियो कि अलिअलि सट्ट मिलेर छन्। हाम्रो सुजाता र नभन अरे, ल ठिकै छ। अनि केटाहरू यता छन् होइन, च्याट्ट लाएर सब सफा गर्दैछ। अब हामी नि के हुन्छ हेरौँ है त, अब घरतिर लाग्नुपर्छ होला हामी चाहिँ। Bye bye.